Background White.
white.
ल।
यहाँ फ्यान आउँछ नि त।
ओके, क्वेसन नम्बर 1। हिजो मैले थ्योरिटिकल पोर्सन पढाएँ।
हजुर सर।
आजको एक्सर्साइजका लागि के के चाहिने हो त, त्यो थ्योरिटिकल पोर्सन मैले हिजो छलफल गरेँ। आजको क्लासमा सिधै क्वेसन नम्बर 1, 2, 3 है त, सिधै विषयवस्तुमा जान्छौँ हामी। ल, क्वेसन नम्बर 1 लेख्नु त। What is the y-intercept of the line
खै एउटा पेन they त, पेन छैन।
X upon a plus y upon b equal to 1? Option दिएको छ है। नम्बर ए, ए नै आन्सर हो कि?
Number B, B.
Number बीमा बी हो कि?
नम्बर सी एक।
नम्बर सीमा 1 हो कि?
A B.
Number डीमा AB हो।
A B, A B.
ठिक छ। ल, लुक here. मैले सिधै अप्सन मात्र भन्दैन, अब तपाईँलाई आइडिया सहित आन्सर भन्छु है।
ओके।
सर।
यो धेरैको लागि
नयाँ।
नौलो हो, किनभने अप्सनल म्याथमेटिक्स ब्याकग्राउन्ड नभएका साथीहरूका लागि अलि नौलो हो यो। यो x upon a plus y upon b equal to 1 छ नि, यो छ कि छैन भन्नु त?
Yes sir.
ल, यो मैले अब रेड गरेँ। ल, यसलाई यो x upon a plus y upon b equal to 1 छ कि छैन?
छ सर।
यो भनेको एउटा स्ट्रेट लाइन हो। हेर्नु त, यस्तो किसिमको लाइन हो। हेर, यो एबी लाइन हो, यो एबी लाइन हो। यो ओरिजन हो, यो एक्स एक्सिस हो, यो why axis हो। धेरै ध्यान दिएर हेर्नुहोस्, तपाईँलाई अब नलेजेबल कुरा हो। अब तपाईँले यस्तै यस्तै पढ्नुपर्ने हो। स्ट्रेट लाइन, एबी लाइन मैले यहाँ लेखेँ नि, यो एक्स एक्सिस, तेर्सो रेखालाई एक्स एक्सिस भन्छ, ठाडो रेखालाई why axis भन्छ। बिचमा ओ, ओ भनेको ओरिजन।
उद्गम बिन्दु।
केन्द्रबिन्दु।
उद्गम बिन्दु।
ओरिजनबाट एक्स अक्षमा भएको पोइन्टसम्मको डिस्टेन्सलाई
ए भन्छ।
के भनिन्छ त?
होइन?
ओ जिरो ए।
ठिक छ।
Yes sir.
ल, ठिक छ।
छोड्दै छोडिदिने।
ओरिजनबाट एक्स एक्सिसमा, एक्स एक्सिससम्मको यो पोइन्ट छ नि, यहाँसम्मको डिस्टेन्सलाई एक्स इन्टरसेप्ट भन्छ, एक्स खण्ड भन्छ। यसलाई के भन्छ?
एक्स खण्ड भन्छ।
हो, यसलाई भन्छ एक्स खण्ड नेपालीमा। अङ्ग्रेजीमा के भन्ने? एक्स इन्टरसेप्ट भन्ने। के भन्ने?
X intercept.
ओरिजनबाट बीमा छ नि, हो, यहाँसम्मकोलाई बी भन्छ। यो बी भनेको सिधै के हो?
Why.
Y intercept.
हेर, सिधै के हो? X upon a plus y upon b equal to 1 भन्ने लाइनमा यो एउटा सरल रेखा हो। सरल रेखा, सरल रेखाको समीकरण हो यो। यसलाई डबल इन्टरसेप्ट भन्छ। के भन्छ रे?
डबल।
हो, डबल इन्टरसेप्ट भन्छ, किनभने यहाँ दुईवटा छ, ए पनि छ, बी पनि छ।
Yes sir.
एलाई हामी के भन्ने रहेछौँ?
एक्स खण्ड।
X intercept. के भन्ने रहेछौँ?
X intercept.
र बीलाई हामी के भन्ने रहेछौँ?
Y intercept.
ल, अब हामीलाई क्वेसनले के सोधेको छ भन्नु त?
Y intercept.
अनि why intercept ए हो कि बी हो? हेर।
बी हो।
बी।
यो डायग्राम बुझ्ने है।
Yes sir.
ल, यो डायग्राम यता ल्याएँ मैले। ल हेर्नु त, एक्स इन्टरसेप्ट ए हो कि बी हो? ल भन्नुहोस्। X intercept x.
ए।
हो, ए हो। Why intercept के हो?
बी।
अहिले हामीलाई सोधेको के छ ल भन।
A B.
Y intercept.
के सोधेको छ?
Y intercept.
Y intercept ए हो कि बी हो?
बी हो सर।
सही अप्सन को होला भन?
B B.
को हो सही अप्सन?
बी।
बी। क्लियर हो कि भनेर ल भन।
Yes sir.
हो, तब म तपाईँलाई भन्छु, एकदमै स्पेसिफिक भएर ध्यान दिनुहोस्। मैले यसमा एउटै कुरा सिकाउन, धेरै कुरा सिकाउँछु। आज एउटै प्रश्नमा धेरै कुरा सिकाउँछु, खालि आन्सर निकाल्न सिकाउन्न आज मैले। फेरि हेर्नुहोस् यसलाई, अझ एकछिन रिक्याप गरौँ। ठिक छ साथीहरू, कुरा बुझिरहनु भएको छ कि छैन?
बुझिरहेको छ।
यो सरल रेखा भन्छ, लाइन भनेको रेखा हो, लाइन। यस्तो किसिमको लाइनलाई भन्छ डबल इन्टरसेप्ट लाइन भन्छ यसलाई, डबल इन्टरसेप्ट।
फर्म अफ लाइन भन्छ। ल हेर्नु त, ल।
Double intercept form of line.
double भनेको दुईवटा, एक्सतिर पनि छ, वाइतिर पनि छ कि छैन?
दुईवटा वाइमा पनि छ। Yes sir.
एक्सतिरको इन्टरसेप्टलाई जहिले पनि ए भन्छ, वाइतिरकोलाई बी भन्छ। त्यसैले एक्स खण्ड भनेको एक्सको ए तल ए छ नि, त्यो एक्स इन्टरसेप्ट हो। वाइको तल बी छ कि छैन? यसलाई why intercept भन्छ। त्यसैले यो एबी भन्ने अप्सन पनि मिलेन, वान पनि मिलेन, ए पनि मिलेन।
वान पनि मिलेन, ए पनि मिलेन,
यदि यो वाइको ठाउँमा के भइदियो भए अनि ए मिल्थ्यो कि मिल्थेन?
एक्स भएको भए ए हुन्थ्यो, मिल्थ्यो सर।
मिल्थ्यो। ल भन्नुहोस् मलाई, अब तपाईँलाई एउटा प्रश्न गरेँ तपाईँहरूलाई मैले, X upon A plus Y upon B equal to 1 भन्यो नि, यो इक्वेसनलाई के भनिन्छ?
हजुर sir. Yes sir. Double
Double interest.
Good. ल हो, यो इक्वेसनलाई हिजो मैले इक्वेसन भनेको थिएँ कि थिएन?
A intercept.
यो बराबर चिन्ह भएको वाक्य हो।
Yes sir.
यो इक्वेसनलाई के भन्छ?
Double intercept form of line.
Double intercept form. Clear? के भन्छ रे?
Double intercept form of line.
Double intercept form of line.
Go ahead. Question number 2। Question number कति?
2.
2। ल ल, यसमा धेरै नलेज आयो तपाईँहरूलाई। X by A Y by B equal to 1 भन्ने लाइनमा एलाई के भन्ने, बीलाई के भन्ने, हो कि होइन?
Yes sir.
ल क्वेसन नम्बर 2 धेरै महत्त्वपूर्ण छ फेरि। ओके,
खाएर सक्यो पनि सक्यो।
इरेजर क्लियर? ल क्वेसन नम्बर 2 मा जाउँ। ठिक छ, सबैलाई देखिरहेछ नि? ल क्वेसन लेखेर नि हुन्छ। आज तपाईँहरूले पनि आवश्यक कुरा नोट गर्ने है। कुरा बुझिराखेको छौ कि छैनौ? ल अघिको लाइनमा एक्स इन्टरसेप्ट भनेको के, why intercept भनेको के भन्ने सिकाएँ। अब के सोधेको छ भने लेख,
Which of
which of the following equation,
the
ल which of the following equations
following question?
represents a line parallel to, represent a line parallel to y axis। ल अप्सन दिएको छ। Number A 2x equal to 5 हो कि तपाईँको अनुसार, 2y equal to 5 हो कि? सीमा दिएको छ 2x plus 2y equal to 5 हो कि, र डीमा दिएको छ 2x minus 2y equal to के 5। Very important one. ल केहीलाई यो आउन सक्छ तर धेरै जसोलाई नआउला। ल हेर्नुहोस्, म तपाईँलाई यसो आइडिया दिन्छु। अब यो चारवटा हामीलाई इक्वेसन दिएको छ, चारवटा लाइन दिएको छ, 1 2 3 4, चारवटा हामीलाई के दिएको छ? लाइन दिएको छ, हो कि होइन?
Yes sir.
एउटा लाइन यो दिएको छ, एउटा लाइन यो दिएको छ, एउटा यो, एउटा यो। यो चारवटा लाइन मध्ये को लाइनले
Parallel x Y, yes sir, Y axis.
parallel to Y axis हुन्छ? कुन लाइन चाहिँ वाई एक्सिससँग प्यारलल होला? एमा सोध्न सक्छ कुन लाइन प्यारलल टु एक्स होला पनि सोध्न सक्छ। फेरि हामीले डायग्राम बनाऊ, कोअर्डिनेट एक्सिस बनाऊ।
Diagram बनाउने।
फेरि why axis भयो, एक्स एक्सिस भयो, यता ड्यास हुन्छ, यता ड्यास हुन्छ। ड्यास भनेको माइनस भ्याल्यु, ओबाट यता माइनस आउँछ कि आउँदैन? ओबाट तल पनि माइनस आउँछ। ल ध्यान दिएर हेर्नुहोस्। अब प्रश्न के सोधेको छ? प्यारलल टु why हुनु पर्यो। के हुनु पर्यो?
Parallel to Y axis, parallel to x, parallel to Y axis,
parallel to के हुनु पर्यो? वाइसँग parallel भनेको यस्तो हो,
parallel
यस्तो लाइनको हो भने हेर त,
yes sir.
Why भने त यो हो कि होइन? योसँग प्यारलल हो। यदि प्यारलल टु एक्स भनिदियो भने, प्यारलल टु एक्स भनिदियो भने यस्तो हुन्छ।
एक्ससँग प्यारलल यो हुन्छ।
डिलिट हुँदैन, डिलिट। यहाँ पनि।
हातले पनि टच हुन्छ सर।
हातले। ह्याङ हुने रहेछ यो।
ओके, भिडियो कन्टिन्यू गरिदिनु न, अफ नगर्नु होला।
हुन्छ सर।
भिडियो बिचमा केही छैन।
यता पनि।
कन्टिन्यू छ कि छैन? उठेर एकैछिन उठेर स्लो बिस्तारै घुमाउनु। ओके एभ्रीबडी, अहिलेको क्वेसनमा प्यारलल टु why भनेको छ है। स्लोली स्लो मजाले आउँछ।
देव यहाँ पोज दिन्छ हेर्नु।
त्यति नखिच यार, मान्छे देख्छ नि।
ल म फेरि रि गर्छु है यसलाई।
Why axis भने एक्स, एक्स एक्सिस भने
प्यारलल टु why भनेको छ कि छैन? ल why एक्सिससँग प्यारलल भनेको छ। Okay focus here. म सिधै विषयवस्तुमा गएँ। ल हाम्रो क्वेसन यस्तो छ, सिधै क्वेसनतिर गएँ। ल टेक्निकल्ली समस्या हो है थोरै, आधा मिनट हामी अहिले टेक्निकल्ली समस्या हो। ल यस्तो क्वेसन सोधिरहेको छ हेर, सरी प्यारलल टु why सोधिरहेको छ हो, फेरि मैले प्यारलल टु एक्स बनाएँ क्या, त्यसैले यसलाई इरेज गरौँ एकैछिन है।
एक्समा बनाए।
फेरि मिस्टेक हुनु पुग्यो, फेरि मिस्टेक भयो। ल मलाई भन्नुहोस् क्वेसन के सोधेको छ अहिले?
वाइमा प्यारलल।
क्वेसन के सोधेको छ भने प्यारलल टु why सोधेको छ। के सोधेको छ?
वाइमा।
ल सबैले बनाऊ, यस्तो चित्र बनाऊ, प्यारलल टु why.
प्यारलल why. बनाएको छ सर।
वाइसँग प्यारलल हो। ल हामीलाई दिया के छ अप्सन भन्नु त, यहाँ इरेज भयो।
टु एक्स बराबर 5।
टु एक्स बराबर 5, टु why बराबर 5।
2x plus
2x plus 2y equal to 5.
Equal to
2x 2x minus
5।
2x minus 2y equal to 5.
2y is equal to 5.
यस्तो हो?
Yes sir.
Okay अब यता हेर, प्यारलल टु why हुनुको लागि ल तपाईँलाई मैले अब बताएँ,
प्यारलल
why अक्षसँग समानान्तर हुनुको लागि
एक्स अक्ष।
प्यारलल टु why है, वाइसँग प्यारलल हुनु x equal to a, x equal to a टाइपमा उत्तर हुनुपर्छ।
Y axis.
ल नोट गर कहीँनिर, प्यारलल टु why चाहियो भने एक्स इक्वल टु ए यस्तो लाइन हुनुपर्छ प्यारलल टु वाइको लागि।
प्यारलल टु
यो वाइसँग प्यारलल यता यता जहाँसुकै पनि होला नि लाइन, हो कि होइन? त्यो जहाँसुकै पनि यो लाइन हुनुको लागि प्यारलल टु why, वाइसँग प्यारलल है, वाइसँग के हो, वाइसँग प्यारलल हुनुको लागि
प्यारलल। एक्स अक्ष।
कस्तो लाइन हुनुपर्छ भन त?
X is equal to y.
X equal to A भनेपछि यो सी नम्बर के भयो?
क्यान्सल।
सी नम्बर त अब क्रस भयो, हुने कुरै भएन नि।
Yes sir.
D पनि क्रस, किन यहाँ एक्स पनि छ, के पनि छ?
वाइ पनि छ।
एक्स र वाइ भएको line प्यारलल टु why x हुन सक्दैन, यो दुईटा क्यान्सल।
नौ।
अब यहाँ के छ? यहाँ why equal to छ कि छैन?
क्यान्सल।
यो पनि के भइहाल्यो?
क्यान्सल।
क्यान्सल, किनभने कस्तो हुनुपर्छ भने
एक्स बराबर
X equal to A.
यहाँ छ कि छैन एक्स बराबर?
Yes sir, A number.
सही अप्सन के भयो ल भन?
A number sir.
हो, यो लाइन हो टु एक्स बराबर 5।
2x बराबर
ल यो सही भयो।
एक्स।
क्लियर भयो कि भएन?
Yes sir, clear.
होइन?
Yes sir.
फेरि ध्यान दिने, प्यारलल टु why हुनुको लागि एक्स इक्वल टु समथिङ हुनुपर्छ।
एक्स बराबर
एक्स इक्वल टु समथिङ भनेको एमा छ। यदि क्वेसन के आइदियो, प्यारलल टु एक्स आइदियो, के आइदियो?
वाइ बराबर ए।
अनि why equal to be हुनुपर्छ। के हुनुपर्छ?
Y is equal to B.
Parallel to x भने बेला को हुन्थ्यो होला?
2y is equal to 5.
Be हुन्थ्यो कि हुन्थेन? क्लियर भयो कि भएन?
Yes sir.
ल हेर्दा त कति इन्ट्रेस्टिङ छ।
इन्टेन्स।
प्यारलल टु why, वाइसँग प्यारलल हुनु एक्समा उत्तर आउनुपर्छ, उल्टो।
अपोजिट भनेर बुझ। प्यारलल टु why हुनुको लागि एक्समा आउनुपर्छ। प्यारलल टु एक्स सोधियो भने वाइमा आन्सर आउँछ।
वाइमा आउनु।
एक्स वाइको लाइनलाई प्यारलल भन्दैन।
Yes sir.
X वाइको लाइनलाई हेर साथीहरू, एक्स र वाइमा इक्वेसन छ भने त्यो लाइन यस्तो हो, त्यो लाइन यस्तो हो, यसलाई अब्लिक लाइन भन्छ। के भन्छ? अब्लिक लाइन, सड्के लाइन भन्छ, सड्के लाइन। एक्स र वाइमा छ भने यस्तो लाइन आउँछ या यस्तो आउन सक्ला, तर यो दुईटा लाइनहरू यस्तो आउन सक्दैन, यस्तो
Yes sir.
Parallel.
यस्तो आउन सक्दैन, यस्तो पनि आउन सक्दैन।
सिधा आउन सक्दैन। सक्दैन।
क्लियर?
Yes sir.
Yes sir.
ल ल मलाई भन्नुहोस्, भिडियो कन्टिन्यू छ नि? रेकर्डिङ कन्टिन्यू छ?
छ सर।
ल तपाईँहरूले पनि इन्ट्रेस्ट दिनुभएको छ क्लासमा, म खुसी छु। I am happy because you are understanding.
Thank you sir.
I am happy.
Thank you sir.
Okay, बुझ्दै हुनुहुन्छ नि? ल मलाई भन, प्यारलल टु why सोधेको छ अहिले होइन?
हामी
ल एकैछिन यहाँ हेर, ल प्यारलल टु why, ल भन मलाई, प्यारलल टु why को हो? एबिसिडी को खै भनेको?
A
प्यारलल टु why को हो? ल भन।
B
A.
ए हो कि बी हो? ल ए हो।
B.
के हो?
A.
वाइसँग प्यारलल भनेपछि एक्समा आउनुपर्छ कि पर्दैन?
एक्स हुनु। यस सर।
ल
एक्ससँग प्यारलल हुने वाइमा।
अगाडि बढ्यो है।
यस सर, छिटो छिटो लास्ट।
Question number 3।
हो यस्तो।
Okay, 9x square
A 1।
minus 49 equal to 0 is an example of, ल डट भन्छ है, example of dot dot.
सबलाई हुनु।
Number एमा दिएको छ जनरल क्वाड्रेटिक इक्वेसन भन्छ। अहिले बुझ्नुहुन्छ है, अहिले बुझ्नुहुन्छ, नआत्तिनु होला। अ डिफेक्टेड क्वाड्रेटिक इक्वेसन भन्छ। सीमा हेर, सीमा, ओके, सीमा हेर, प्योर क्वाड्रेटिक इक्वेसन भन्छ। डीमा हेर के भन्छ? लिनियर इक्वेसन भन्छ होइन? डीमा के भन्छ? ल ल हेर्नु, माथि हेर, ल ठिक छ, ल ठिक छ, ठिक छ।
एकछिन सर। न त भिडियो कन्टिन्यू छ नसुन न भन्नु।
Okay, focus over the question everybody, let's try to understand it.
square भने।
यसलाई बुझ्ने प्रयास गरौँ।
यस सर, बुझ्यौँ।
एउटा हामीलाई उदाहरण दिएको छ, इक्जाम्पल भनेको उदाहरण। खै यता ध्यान दिइराखेको, खै खै खै, ल एउटा हामीलाई के दिएको छ ल भन।
इक्जाम्पल।
ल एउटा हामीलाई के दिएको छ ल भन्नुहोस्।
इक्जाम्पल दिएको छ sir.
Example, को example?
9x square minus 49 equal to 0.
9x square minus 49 equal to 0 हो कि होइन?
Yes sir.
यसको हाइएस्ट पावर कति छ?
2.
2 छ। 2 भन्ने बित्तिकै क्वाड्रेटिक हो। के हो?
Quadratic.
Quadratic हो, क्वाड्रेटिक हो, क्वाड्रेटिक हो, क्वाड्रेटिक हो। हिजो त्यही भने होइन मैले?
Yes sir.
यस सर, वर्ग छ भने
1 डिग्री भयो भने लिनियर,
देखिए।
1 डिग्री भने के?
Linear.
Linear. ल म टेक्निकल भाइलाई अलिकति हाम्रो विद्यार्थीको पनि स्लो रेकर्ड लिनुहोस्। ल म छलफल अगाडि कन्टिन्यू गर्दैछु, ध्यान दिनुहोस् यता।
अगाडि
यो क्वाड्रेटिक हो, के हो यो? किनभने डिग्री 2 छ कि छैन?
वर्ग समीकरण।
हो, डिग्री 1 भयो भने के हुन्छ? लिनियर हुन्छ। के हुन्छ?
लिनियर रेखीय समीकरण। लिनियर।
डिग्री 2 छ, डिग्री 2 छ। खै भनेको डिग्री कति छ? क्वाड्रेटिक त हो नि, खै क्वाड्रेटिक त हो नि। तर अब यहाँ क्वाड्रेटिक त भनेको छ। अब हेर्नुहोस्, त्यो जनरल हो कि डिफेक्टेड हो कि प्योर हो कि लिनियर? लिनियरलाई त सिधै कट गर तपाईँहरूले। लिनियर हुनुको लागि हुन्छ, त्यही मात्र फोकस गर्नुहोस्। ल यो बोर्ड क्लियरली आउनु पऱ्यो है। तपाईँहरूलाई एकैचोटि बिचमा मैले फेरि भने शैक्षिक म्याटर, SHAIKSHIK शैक्षिक म्याटर है।
MATTR matter.
यो युट्युब च्यानल, यसमा मैले लोगो पनि बनाएको छु एसएम है।
ए सर, त्यस्तो बनाएको छ।
ल यसमा ल साथी सुनौ न एकैछिन एकैछिन।
शैक्षिक को हो यसमा?
यसमा यो क्लास लिनुभन्दा पहिला नै मैले आफ्नो घरमा नै रेकर्ड गरेर साइन्सको म्याटर पनि हालेको छु,
यस सर, साइन्सको। Yes sir.
Upload गरेको छ सर।
साइन्सको म्याटर पनि हालेको छु, हिजो पनि हालेको छु, अस्ति पनि एउटा।
हालेको। हालेको होइन सर, अपलोड गरेको।
त्यसलाई तपाईँहरू वाच गर्नुहोस्, Be benefited है।
Yes sir. Yes sir.
I am trying to upload such videos after record, so let's watch over it and give comment, subscribe it and press the icon bell
Like.
सब बोला।
so that you can get more and more videos uploaded. Thank you, thank you.
Yes sir.
Thank you, thank you.
Dislike.
घरमा कोही लोकसेवा पढ्छ भने तिनीहरूको लागि पनि।
ल अब यो क्वाड्रेटिक त हो, के हो यो?
क्वाड्रेटिक।
2 डिग्री 2 डिग्री त हो, ठिक छ, तर लिनियर भन्नै मिलेन।
यस सर, त्यो त वान
लिनियर हुनुको लागि
एउटा degree, 1 degree.
हुनुपर्छ, 1 Degree.
Okay, linear हुनुको लागि त यस्तो हुनु पर्यो नि।
Yes sir.
ल हेर त, 1 डिग्री छ कि छैन यहाँ?
Yes sir.
त्यसै लिनियर होइन। अब प्योर हो कि? अब हेर जनरल भन्छ, के भन्छ?
जेनरल हो कि?
जनरल।
जेनरल हो कि?
तपाईँलाई हिजो मात्रै लेखाएको छ मैले, हिजो मात्रै।
B square minus 4 AC
नललाई नल खोज्ने हो, नल।
AX square plus BX plus
हुन्छ यार, हल्लाउनु।
C बराबर 0।
हो एबिसी, यस्तो आइदियो भने यसलाई जनरल भन्छ। के भन्छ?
जनरल.
जेनरल भन्छ।
त्यसैले यो जनरल पनि होइन है, General पनि कट भयो।
Yes sir.
डिफेक्टेड भनेको गल्ती, गल्ती त होइन नि, सही छ नि।
Yes yes sir.
Yes sir.
Defected पनि होइन यो। अब के मात्रै हो यो?
Pure.
Pure sir.
Pure हो। ल भन्नुहोस् के मात्रै हो?
Pure.
Pure हो। प्योर भनेको पार्टिकुलर, एउटा इक्जाम्पललाई प्योर भन्छ।
Yes sir.
के भन्छ?
Pure.
Clear?
Particular pure.
Yes sir.
अब डिफेक्टेड भनेको गलत, गलत त होइन नि त्यो, Quadratic त हो नि।
Yes sir.
क्लियर हो कि भएन?
भयो Sir.
Yes sir.
ल नेक्स्ट हेर्नुहोस्, आज बडो इन्ट्रेस्टिङ छ क्लास है।
बडो स्ट्यान्डिङ।
Yes sir. सब यो स्मार्ट बोर्डको कारणले हो सर.
हो, आज हामीसँग यो स्मार्ट बोर्ड पनि एभाइलेबिलिटी छ हिजो आज होइन।
आज गरिलो छैन, त्यही
Yes sir.
यस सर।
भएर
हामीसँग जब टेक्नोलोजी
बत्ती गयो भने गाह्रो हुन्छ सर।
रेकर्ड राम्रो भइरहेछ नि, जब टेक्नोलोजी हामीसँग हुन्छ भने यसलाई हामीले प्रयोग गर्ने हो।
आज बलियो छैन।
Yes sir, that's it easy.
yes sir.
सुरुवातमा केही प्रब्लम आउला, यसलाई बिस्तारै सुधार गर्दै जाने। ल
कति हल्लाउँछ नि यार यो फ्यान।
ल यो क्वेसन नम्बर 4 धेरै इम्पोर्टेन्ट है,
यता घुमाएर त अनि
यस सर।
मलाई नभन्नु।
नलेजको लागि पनि इम्पोर्टेन्ट हो, नलेजको लागि। ल
मैले होइन यार दोस्त, देउवाले हो यार।
2 into x minus 3 is equal to 2x minus 6
हेर न कस्तो देउवाले गरेको अनि म के गरेँ?
यहाँ प्राविधिकलाई अप्ठ्यारो भयो
is an example of,
हल्का त यहाँ सघाउन यार।
ल example of,
त्यही त यहाँ हाम्रो
यता गर्दा उसकोमा आउँदैन, उता गर्दा उनकोमा आउँदैन, बन्द गरिदेऊ।
is an example of dot number A.
म गरिदिन्छु, तिमी नगरे।
Listen carefully, listen carefully.
Yes sir.
Number A, equation.
आधा
Number B, identity.
के Deuba चला अरे।
Number C,
खालि मजा।
Inequation.
inequation. Number D, all.
all.
All भनेको सबै। All भनेको के हो?
सबै।
All. ल All भनेको के हो भने
सबै।
सबै।
ए पनि बी पनि सी पनि हो कि
सी पनि।
अल
ए मात्र हो कि बी मात्र हो कि सी मात्र हो?
बी मान्नु
ल
कसरी गरेको? दुवैतिर बराबर आयो।
ल हामीलाई एउटा यो इक्जाम्पल दिएको छ कि होइन?
यहाँ सर, यो इक्जाम्पल दिएको छ सर।
इक्जाम्पल, यस सर, एउटा इक्जाम्पल दिएको छ।
कुरा गरेको त्यो भने
इक्जाम्पल भन्दा पनि एकैछिन यसलाई हामी के भनौँ भने इक्वेसन हो। के हो यो?
एक समीकरण हो, एउटा
क्वेसन हो सर।
बिचमा बराबर चिन्ह छ कि छैन?
समीकरण हो के
हो, यो समीकरण हो। के हो?
समीकरण।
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 ल अब यो समीकरण छ नि,
यस सर।
यस सर।
अब यो समीकरणलाई तपाईँहरूले इक्वेसन भन्ने कि आइडेन्टिटी
आइडेन्टिटी भन्ने
आइडेन्टिटी भन्ने कि
भन्ने कि
त्यही भन्ने,
आइडेन्टिटी
इनइक्वेसन भन्ने कि
त्यो गलत भइहाल्यो,
भन्ने सर।
अल भन्ने?
त्यो गलत भयो। बीको भइहाल्यो।
ल सबभन्दा पहिला ओके, ल भन्नु तपाईँहरूको विचार के?
आइडेन्टिटी भइहाल्यो सर।
B always stereo equation.
Identity. Yes sir, B number.
ल, तपाईँहरूको अप्सन बी भन्ने आयो हो।
Yes sir.
ल, तपाईँहरूले यसलाई आइडेन्टिटी भन्नुपर्छ भन्नुभयो हो।
Yes sir, आइडेन्टिटी भन्नुपर्छ।
ल, now check your answer.
किन
तपाईँको आन्सर चेक गर्ने म भन्छु है।
Yes sir.
You may be wrong or right, I don't know.
Yes sir.
Let me explain over it. Let me explain over it which is correct. प्रश्न बुझ्नुमा कुनै समस्या?
No sir.
No sir.
ल, यो इक्वेसन
बराबर छ।
बराबर।
इक्वेसन हो कि आइडेन्टिटी हो कि इनइक्वेसन?
आइडेन्टिटी।
ल, सबभन्दा पहिला यो इनइक्वेसन होइन।
अल होइन।
अल पनि होइन।
अब यो भएन भने अल पनि भएन।
ए को त झनै।
किन? मैले हिजो भनेको थिएँ, इनइक्वेसन हुनु भनेको एक्स लेस देन ए सुन यता,
जिरो।
X less than 1.
Less than हुनु पऱ्यो कि परेन?
Yes sir.
Greater than.
Greater हुनु पऱ्यो,
Yes sir, बराबर पनि हुनु पर्यो सर।
लेस इक्वल यस्तो होइन?
Yes sir.
हो, यस्तो टाइपको भएपछि यसलाई के भन्छ?
इक्वेसन.
Inequation.
होइन, इनइक्वेसन भन्छ।
Inequation. Yes sir.
Inequation.
के भन्छ यस्तो?
Inequation.
Inequation.
इनइक्वेसन भन्छ, हो कि होइन? ल, अब यो दुई मध्ये के हो है? यो हेरौँ, आइडेन्टिटी हुनुको लागि के हुनुपर्छ भनेको थिएँ?
बराबर।
Always true equation.
Always.
Always true, good. ल, धेरैलाई याद छ।
Yes sir.
ल, आइडेन्टिटी हुनु के हुनुपर्छ?
Always
Always true.
यो अलवेज ट्रु छ र?
Yes sir, छ नि, छ।
एक्सको मान
2x minus 6, 2x minus 6।
ल, यता हेर्नु, यता हेर्नु, खै यता हेरेको।
त्यही हेरिरहेको।
ल, अब चेक गरौँ है, चेक गरौँ।
हुन्छ सर।
अलवेज ट्रु छ कि छैन? अब एक्सको मान 0 राखेर चेक गर। एक्सको मान 0 राख, 1 राख, एक दुईवटा भ्याल्युबाट थाहा भइहाल्छ। यदि यो अलवेज ट्रु आउँदैन भने, यदि यो सधैँ सही हुँदैन, सबै भ्याल्युको लागि सही हुँदैन भने यो इक्वेसन मात्र हो। के मात्र हो?
इक्वेसन मात्र।
इक्वेसन मात्र।
अलवेज ट्रु, अलवेज ट्रु भइदियो भने के हुन्छ?
आइडेन्टिटी।
आइडेन्टिटी हुन्छ है। ल, चेक गर्दैछु मैले पनि। 2 into 0 minus 3, सबैले फोकस गर्नु होला।
0 minus 3, 2 into 0
2 into 0
2 into 0 minus 6,
minus 6,
minus 6.
ध्यान दिने यता।
Yes sir. 2
2 0।
2 गुणा माइनस 3 भयो कि भएन?
minus 3. Yes sir.
नै सर, भएन भएन सर, भएन।
0 माइनस 6 भयो कि भएन? माइनस 6 बराबर कति भयो?
भएन सर।
Minus 6.
2 into 0 minus 6 हुने।
Minus 6 equal to minus 6 भयो कि भएन?
हुन त भयो सर, यहाँ 2 इन्टु 0 होइन भने।
होइन, मैले पहिला घटाइसकेँ। 0 माइनस 3 भनेको कति हुन्छ?
अझ 2 मात्र लेखेको छ क्या।
माइनस 3। 0बाट माइनस 3 घट्यो, माइनस 3 लेख्छ कि नि घटाएर?
2
त्यो त्यहाँ छ।
2 इन्टु 0 गरे हो नि त सर यसले।
यो 2 कहाँ ए।
दुईले पहिला जिरोलाई इन्टु गरे हो, त्यही गरे हो।
यस सर।
तपाईँहरूले 2 गुणा 0, 2 गुणा 3 गरे पनि हुन्छ।
जस्तै भन्न खोजेँ, जस्तै भन्न खोजेँ मैले।
पहिला कोष्ठीभित्र घटाएर घटाएर कति भयो? माइनस 3, फेरि गुणा गरेको, ठिक छ?
Minus Yes sir.
ल, ट्रु आयो कि आएन?
आयो सर।
आयो सर।
अब तपाईँहरूले हेर यहाँ, हेर यहाँ, हेर, एक्स इक्वल टु 1मा पनि चेक गरौँ न।
Yes sir.
2 into 1 minus 3 बराबर 2 into 1 minus 6।
2 x 1 minus 6.
1मा पनि ट्रु छ कि छैन हेरौँ।
छ नि।
0मा त ट्रु छ नि,
Yes sir.
सम्म होला।
1मा पनि चेक गरौँ। 1मा 2 गुणा माइनस 2 भयो कि भएन?
2 into. Yes sir.
2 minus 6 भयो कि भएन?
Yes sir.
4 minus 4।
Minus 4 बराबर
Minus 4
माइनस
माइनस।
minus 4.
Minus 4।
ल हेर्नु त, 1मा पनि ट्रु आयो कि आएन?
आयो Sir.
Yes sir.
0मा आयो, 1मा आयो, सबैमा आउँछ भन्ने लाग्यो कि लागेन?
वानमा अलवेजमा true आउँछ।
Yes sir.
सबैमा आउला। त्यसैले यसको आन्सर के हो?
Identity always true.
यदि यसरी सबैमा ट्रु आएन भने
त्यो चाहिँ equation.
Equation.
It is called only equation.
Yes sir.
Equation मात्र हो।
एउटा मात्रै ट्रु आएपछि के भन्नु पर्थ्यो?
Equation.
Equation.
ल, तपाईँको लागि नयाँ हो, आइडेन्टिटी भयो, के हो?
Identity.
Identity.
मैले हिजो पनि थ्योरिटिकल पोर्सनमा भनेको थिएँ कि थिएन?
Yes sir.
Yes sir.
सधैँ ट्रु हुनेलाई के भन्छौँ?
Identity.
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 सधैँ ट्रु हुने इक्वेसनलाई के भन्छौँ?
Identity.
Identity.
Clear?
Yes sir.
Are you clear?
Yes sir.
Yes sir.
ल, अब हाम्रो भिडियो र रेकर्ड चाहिँ यति कोसिसमा हामी गर्छौँ, धेरै लामो भइसकेको छ एकछिन, होइन?
हुन्छ सर।
Yes sir.
त्यसैले अहिले योभन्दा अगाडि क्लास कन्टिन्यू चल्नेछ, तर हाम्रो भिडियो रेकर्ड चाहिँ अफ हुन्छ। ल, धन्यवाद, धन्यवाद, thank you.